ठाउँको ठाउँ पलान। आमा याङ्रीको क्यान्सल हुनुमा तिम्रो ठुलो हात छ, किन थाहा छ?
त्यही त, मेरो मात्रै गल्ती छ, त्यसो भए मलाई जेलमा हालिदियो त्यहाँ बौद्धमा।
गन्तव्यको टुङ्गो नभई नै हाम्रो यात्रा प्रारम्भ भइसकेको छ।
कस्तो दुःख नि त।
यहाँ के रुवाका भने के गर्नु होला म? झ्याल फोड्ने कि मोमो तिम्रो मुटु जलेछ। बचाऊ! रियल एडभेन्चर यहाँ भइरहेछ साथीहरू।
पोखरा पोखरा।
कफी खानुहुन्छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हाई एभ्रिवान, नमस्ते and welcome back to my युट्युबको दुनियाँ। सो के छ मेरो प्यारा साथीहरू, तपाईँहरूको हालखबर सन्चै हुनुहुन्छ होला, एकदमै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला होइन? मेरो पनि हालखबर एकदमै ठिक छ। अनि अहिले चाहिँ ठ्याक्कै बिहानको कति बजिरहेको छ, अहिले 5 बजिसकेको छ होइन। हामी रेडी भइसकेको छौँ। अनि हामी चाहिँ केटीहरू उता छ, म चाहिँ यता इन्ट्रो गर्न आएको, किनभने डिस्टर्ब हुन्छ, अगाडि इन्फर्मेसन अलिकति दिउँ भनेर तपाईँहरूलाई। सो हामी चाहिँ आमा याङ्री जाने प्लान भएको थियो, तर लास्ट आवरमा आएर चाहिँ गाडी नभएको भएर अनि ठाउँको ठाउँ पलान, यस पलान चेन्ज भयो। अनि त्यसपछि अब चाहिँ कहाँ जान्छौँ के गर्छौँ प्लान चाहिँ गरिरहेको छौँ। अब त्यहाँ जानलाई अब के हुन्छ कसो हुन्छ थाहा छैन होइन, त्यही भएर मैले अगाडि नै भनिनँ। अब त्यहाँ भएन भने अर्कै ठाउँ पनि जान सक्दिन्छौँ हामी त, खतरनाक मान्छे हो होइन। सो त्यही भन्न खोजेको थिएँ मैले। अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। यहाँबाट चाहिँ सुरुमा हामी माछा पोखरी भन्छ है त्यो ठाउँ, सामाखुसी माछा पोखरी हो, त्यहाँनिर जान्छौँ। अनि त्यसपछि अब के के हुँदै जान्छ हेर्दै जानु होला। यति नै भन्न आएको थिएँ। अनि मेरो केटीहरूलाई पनि देखाउनु पऱ्यो होइन, फेरि एक्लै बनायो भन्दैन होइन। भाइ हाई भाइ, वा शेर्पिनी दिदी देखाएको त पुरा।
हेलो।
अनि भाइ त के पुरै पहाडै चढ्नु के अरे हिमालय चढ्नु जान आँटिस?
हिमालय चढ्न जान्न। अगाडि बस्यो भने चाहिँ के हुन्छ भने फ्रेस हुन्छ कि।
बस्यो भने गनाउँछ नि, कस्तो अनि भोमिट आउला जस्तो हुन्छ।
सुन न, भमिटको कुरा छोड कि आमा याङ्रीको क्यान्सल हुनुमा तिम्रो ठुलो हात छ, किन थाहा छ?
Why?
तिमीले ड्राफ्टमा धेरै आमा याङ्रीको मेलामा राखेर नै यस्तो भएको।
त्यही त, मेरो मात्रै गल्ती छ, त्यसो भए मलाई जेलमा हालिदियो त्यहाँ बौद्धमा, म जान्न, तिमीहरू आफै जाऊ।
गल्ती गलत त आखिर मै रहेछु होइन। यहाँ छिन् मोमो, आमा मोमोले के भाउ खाइदिएर। यता हुनुहुन्छ हाम्रो आन्टी।
उसको भाउ बढिहाल्छ नि।
हेलो आन्टी, हाई बुनु।
हाई,
सो त्यही हो साथी, अब ए साथी हो भएर साथीहरू होइन, अब हेर्दै गर्नु होला, बिचबिचमा भेट्नेछौँ। अहिलेको लागि यति नै।
बिच बिचमा भेट्दै गर्नु होला यिनीहरूलाई होइन। खै तिमीहरूको ब्याग हेरौँ, पछाडि फर्क्यौ एकचोटि, घुमा फिन फिन पारेर। ल त्यत्रो ब्याग बोकेर
गन्तव्यको टुङ्गो नभई नै हाम्रो यात्रा प्रारम्भ भइसकेको छ। हेलो दोस्ताना, आउन यता, एकदमै अँध्यारो छ।
Hello hello hello.
हाम्रो इन्ड्राइभ होला आउँदैछ होइन, अब अलिअलि मेमोरी नै हुन्छ, सो हानिदिइहाल्यो होइन, त्यही हो।
अलिकति खाए पो।
A few moments later.
So safely landed in कहाँ अरे बस Park काठमाडौँको होइन।
Bus park.
अनि अब यहाँबाट चाहिँ हामी सुरुमा पोखरा जाँदैछौँ।
ल्यान्डेड भनेर।
अनि अब यहाँ दाइहरूलाई भनेको छ गाडीको लागि कुर्नु भन्नुभएको छ। सो अब त्यही हो, के के हुन्छ हेर्दै गर्नु, त्यति नै भन्न आएको अहिलेलाई चाहिँ म। हो गाडी पनि आइसक्यो, केटीहरूको कन्थन छुटेछ, सामान प्याक ड्याङ ड्याङ अफकोर्स। अनि कहाँ राख्छस् त? ओ my God, यो पनि यहीँ झर्ने भयो। हात अयो
ढाडीको नछोड्ने अनि झोला चाहिँ राखिदिनु भने हुन्छ त बहिनी।
मोमो
बोल्दिनँ म। कस्तो दुःख नि त।
मायाले बोलाएपछि लातो कि भूत बातो चाहिँ नमानेपछि। हेलो झ्याल देखेर त दिमाग खराब भयो त। भाइ के तुनतुन गर्दैछस्?
मिलाएको नि।
आँखा त यहाँ उम्रेछ त पछाडि। एल्साको झ्याल खुलिन्छ यता, कस्तो झ्याउ हो त। अब यहाँ के रुवाका भने के गर्नु होला म? झ्याल फोड्ने कि
नै।
यसलाई आनन्द छ बरु, यसलाई मोमोलाई। पीडित त एल्सा, पीडित त हामी पो रहेछौँ त लास्टमा त हो। Good morning momo. फेरि मुन्टो सड्काउन उतातिर। ओ के हो आउला भनेर त केटी त वहीँ बस्छ त, नआउने। भाइ चाहिँ मस्त निन्द्रा लागिरहेछ यसलाई होइन। तिमी सुत्यौ?
छैन।
म्याडम लास्ट गाह्रो भयो कि के छ अवस्था?
हल्का अघि मस्त लागिरहेको थियो, एकछिन चाहिँ ढल्केको निन्द्रा सर्दैन।
यस्तो चिसो छ है, हाम्रो हालत के हुने हो, कठ्याङ्ग्रेर बसेर गाह्रो हो नि, हुन्छ होइन, हिँड्नु परेपछि सकिन्छ फेरि, तर यहाँ गाडीमा चाहिँ अलिक गाह्रो हुन्छ।
भइरहेको छु नि त केटीहरू, एक्साइटेड भइरहेको छु।
यहीँनिर हाम्रो जाडोले कठ्याङ्ग्रेर मर्न आँटिसकेका छौँ। कस्तो जाडो लागिरहेको छ है, तर
कहाँ रहेछ?
सापट्टि दिनु न, आउने बेलामा फर्काइदिन्छु भन्दैन नि, आफै धुनु होला लास्टमा। ला मोमो तिम्रो मुटु जलेछ, फेरि ह गर त एकचोटि निस्केन।
निस्केन
ए मेरो नि मुटु त अलिकति जल्दै जल्दै रहेछ।
गाडीमा जाउँ, जाने भयो।
के गरेको त कुकुर हो तिमी?
यस
बिस्कुट चाहियो, म ब्यागबाट निकालेर दिन्छु।
ए
लु यसको मुड खराब छ यहाँ।
हिउँ पर्छ कि के हो है?
लु चल्दिउँ दोस्त लोग, चिसो भयो अब गाडीमै गएर थन्किने, एकदम जाडो छ यहाँनिर होइन।
ल हिँड
बल्ल ऊ क्यामेरा तेर्साएपछि अलिक फ्रेस भएको छ यहाँ मेरो केटीहरू।
जाडो यसलाई म यस्तो
बचाऊ हान्ने हौ, यस्तो उडेर यहाँ हानिदिउँ कि क्या हो? के खानु पर्यो रे, के लिन जानु पर्यो रे?
कफीको
क्रेभिङ भयो पुरै। यस रियल एडभेन्चर यहाँ भइरहेछ साथीहरू। सर्लक्कै सानो मान्छे देख्यो लास्टमा। त्यो पुरा खोज तलास गर्दैछ, पोका निकालिसक्यो, बाँदरले जस्तो तुन तुन गर्दैछ यार। मङ्कीहरूले पास गर्दैछन् अर्को मङ्कीलाई। सुन न एल्सा, तिमीहरू माथि नै रे होइन, म चाहिँ यत्तिकै भिडियो खिचा खिचा गाडी चाहिँ कुदाएर क्या, ए पक्नुहोस् त पक्नुहोस् त, हाम्रो साथी छुट्यो। त्यो के अरे ऊ जस्तो चमेरा जस्तो हो कि क्या, पुरा चारतिरै। एउटा खोज तलास जारी छ यहाँ पुरा फेरि। रुबी इधर देख भाइ, भाया, अरे ओ भाया, अहिले के भन्छ। अनि माइक्रोको छतमा चढाइ कस्तो रह्यो म्याडम?
यो म हिमाल चढेँ, यो प्र्याक्टिसै गरेँ हो त।
तर चढिन्छ कहिले थाहा छैन होइन।
यहाँ आउन अब।
आइज आइज, कता कता
ए पोखरा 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 जाने हो म्याम, जाने हो।
गुडेको बेला गर्नु नजाने दिदी म त। भाइ
लगाइहाल्यो नि।
वाह वाह भाइ वाह, वाह वाह भाइ, छत चढाइ कस्तो भयो भन्नुहोस्?
खतरा।
दिदी कफी खानुहुन्छ,
खाने हो।
बिस्कुट खानुहुन्छ दिदी।
अहिले चलाइसकेपछि के अरे चलाइसकेपछि
चाहिँदैन चाहिँदैन, जाऊ भाइ जाऊ, चाहिँदैन।
हानिदिउँ कि के दुई चार सट्यो केटीलाई। आम्मा
ये भगवान क्या जुल्म है।
यता गाडी के अरे गाडी भोकायो, यता हामी भोकायो। अब पेट पूजा गर्ने वेदनादन पार्ने, एकदम चिसो भइरहेछ, त्यही भएर म कुदिरहेको छु भाइ। तँलाई चिसो लागेको छ कि छैन भन भाइ?
तातो
एकदम हट हट है। हेलो म्याडम, अहिलेसम्मको अवस्था कस्तो हुँदैछ?
ठिकै।
अब दाल भात पावर 24 our गर्नुपर्छ साथीहरू होइन। अब हामी चाहिँ खाना खान्छौँ अनि अब त्यही हो, के के हुन्छ हेर्दै गर्नु होला। गाडीको आवाजलाई फुल मनोरञ्जन लिनु होला भन्दै अहिलेको लागि दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ। अबि लु ड्याङ लाएर खोलाको भ्यू हेर्दै भात ए भात दनादन गर्नुपर्ने अवस्था छ साथीहरू।
खाने अब यहीँ बस्ने, हेर्दै खाने खाना।
यस दोस्त भाइ, के यस्तो जाडो हुन जरुरी थियो?
जाडो महिनामा जाडो नभए के हुन्छ?
लास्ट जाडो लागिरहेको छ र यतिको जाडो मलाई कसम से यो वर्षको जाडो महिनामा कहिले पनि लागेको थिएन होला होइन।
अच्छा।
एकदमै चिसो भइरहेको छ। अब भात पनि कति चाँडो सेलाउँछ होला, त्यही तनाव लाग्छ होइन।
9:30 मात्रै हो त खाना खाना भयो।
9:30 भएछ, यस्तो देऊ न टाउकोमा ड्याङ लार्न।
नहीं।
हो फाइनली हाम्रो खाना आयो। ल केटी हो, भात देख्दा कस्तो फिल हुँदैछ भन?
म चाहिँ यहाँ रेडी छु, पोखरा पानी पनि भुटुक्क भइरहेको छ।
ओ वाउ, ल दे भाइ। केटीहरू हिरोनी बन्दैछन्। सो हामी चाहिँ खाना खान सकिसक्यो होइन। अब यहाँबाट हामी नाटेको, ड्राइभर दाजु हामीलाई कुरिरहनु भएको छ, त्यति नै भन्न आएको थिएँ। फेरि हेर्दै गर्नु भेट्दै गरौँ ल है त।
मलाइका म्याम, मलाइका म्याम
आज मलाई होइन।
क्यामेरा तेर्साएपछि हो पुरा एक्टिभ हो। गाह्रो भएको छ नि त लास्टै गाह्रो छ।
ए भिडियो पो गर्ने।
हेलो मिस, के हुँदैछ?
हेलो होसबाट आउँदैछ यी त। बल्ल होसबाट आउँदैछ।
बल्ल आउन लाग्यो भनेर होइन। फाइनली 9 घन्टापछि हामी नयाँ बस पार्कमा आइसकेको छौँ साथीहरू। अब यहाँबाट कता जाने के गर्ने केही पनि अत्तो पत्तो छैन, त्यही पनि हाम्रो सङ्घर्षको कथा जारी नै छ होइन। यसलाई भन्छ रियल एडभेन्चर। अब हाम्रो सामान झार्ने हो, अनि त्यसपछि सोधपुछ दह्रो हुन्छ अब हाम्रो यहाँनिर इन्भेस्टिगेसन, अनि त्यसपछि जाने हो।
अनि जाने हो।
हामी जस्तो चिल्याक्स मान्छे को छ होला र होइन। अनि यहाँ ऊ एल्सा चाहिँ पुरा गाह्रो भएर बसेको छ, तर मैले चाहिँ जिन्दगीमा फर्स्ट टाइम यार म आफै अचम्म परिरहेको छु क्या, पकाउन म आफै अचम्म परिरहेको छु क्या, मलाई भमिट नआइकन म यहाँसम्म आइपुगेँ।
जाऊँ कि हाम्रो ब्याग यसले मलाई
सो हेर्दै गर्नु होला के के हुन्छ होइन। अब बोल्नु पऱ्यो नि, यसले बोल्नु दिँदैन, यसलाई कुन दिन हानिदिन्छ होला म।
हाम्रो
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सो फाइनली हामी नयाँ बस पार्क आएर पनि जिप रिजर्भ गरिसकेका छौँ, 4जनाको ड्याङ्गै होइन त केटी हो। टाउको एकदम दुखिरहेको छ होइन, निन्द्रा पनि पुगेको छैन, जम्मा 3 घन्टा मात्रै सुत्यो होला। गाडी पनि राम्रोसँग सुत्न पाएन, यस्तो अफ रोड थियो होइन, यति गाह्रो भयो। अब यहाँबाट 1.5-2 घन्टा लाग्छ भन्नुभएको छ। अब आजको बास चाहिँ हाम्रो अब त्यही कुमाई डाँडा जाने भन्ने भएको थियो, फाइनली अहिले भन्दै मैले। सो आज हामी गएर घाचुकमा के अरे सरीपाकामा गएर बस्छौँ। सो त्यही हो, अब के के हुन्छ आउने दिनहरूमा हेर्दै गर्नुहोला। अनि त्यसपछि अहिले एकछिनमा फेरि भेट्छु, अब के हुन्छ कसो हुन्छ भनेर देखाउनलाई। हेलो केटीहरू, दिँदैन धेरै, इग्नोर मार्छ त केटी त जहिले मलाई, के पारा हो। गाडीले आज उसलाई साह्रो मताइरहेछ। मलाई चाहिँ जिन्दगीमा पहिलोचोटि एकदमै कस्तो खुसी लागिरहेछ नि यस्तो नहुँदाखेरि, भमिट नहुँदा। अब
त्यतिर हिँडेको हामीहरू
हिमाल उता हेर त भाइ, हिमाल यतैबाट देखेँ, अब फर्किदिउँ हो, यत्रो खर्च किन गर्ने हो लास्टमा। यहाँ केटीहरू सुन्तला केलाउँदैछन्
चिप्स पनि खाँदैछ।
आफ्नो धुनमा। हेलो दाई, के भन्दै थियो अरे? जङ्क फुड नखाने के अरे? फेरि एकचोटि भनिदेऊ त, अन क्यामेरा सुनिएन क्या।
त्यो बिर्सिहालेँ मैले के बोल्नु खोजेको थिएँ।
जङ्क फुड नखाने, पैसा भेला पार्ने नि एडभेन्चरमा निस्किने अरे।
एक्ज्याक्ट
ओ my God, बोला कोन जो चाहिँ लट परेर सुत्या सुत्यो हो, अहिले त फ्रेस भयो होला।
इलो
फाइनली हामी जाँदैछौँ भन्ने एक्साइटमेन्टले हो।
त्यही भएर त अनि यसरी बोलिरहेको छु, मास्क खोल्यो अरे होइन, निदाएर मरे जस्तो फिल भएको थियो, गाह्रो भएर अँ भने त्यो डिस्टर्ब जस्तै।
न त अघि त तिमीहरू बोल्दा पनि भन्न।
हामी के खानु लाग्यो दोस्त?
चटपट।
आज चटपट, भोलि बिहान छटपट हो। एकदम गाडी लागेर गाह्रो भइरहेछ होइन, त्यही भएर खानु लागेको छ नि। कस्तो दामी लाग्यो है, कस्तो अर्कै संसारमा आएको छु जस्तो फिल भइरहेछ एकदम।
अब त म यही गाउँतिर एउटा केटा ताकि भएन।
अनि केमा बस्छौ, केमा आवत जावत गर्छौ बा?
प्लेनको टिकट काटिन्छ नि बुढाले। काम गर्छु नि त म, कोदाली खन्छु,
ओ सक्छ के?
चल झूठा।
खेतीबारी गर्छु, त्यसपछि अनि म पैसा कमाउँछु, अनि त्यही पैसाले म माइत जान्छु।
ल ठिक छ, अल the बेस्ट.
प्लेनको टिकट काटेर।
यहाँनिर सबै मिक्स छ क्या, तोरीबारी, केरा, नेचर अनि हिमाल। ओ my God, अनि घर त यस्तै बवाल छ यार।
के भन्नु, हामी त हामी गर्ने बस्ने।
नकल झकल छुट्टै
यसलाई सेल्फ केयर ए बिर्सेछ नि त।
हान्ने हो।
के अरे Nail cutter.
के बिर्सिस भाइ? ए अँ,
मुला सागहरू
यस्तो राम्रो राम्रो घर क्या, सिम्पल। ए हिमाल क्या बवाल देखाएको छ यार, तर क्यामेरामा त्यति राम्रो देखाएको छैन साथीहरू। अहिले यहाँदेखिको त्यतिको डिस्टेन्समा त यस्तो दामी देखिरहेको छ भने झन् त्यहाँ भोलि अझ नजिकबाट निहाल्न पाउँदा ओ my God, स्वर्ग किन जान पर्यो र।
को नि
बाँचेर देख्ने रहेछ नि त होइन।
बात तो सही है।
हाम्रो फोटो सेसन जारी हुँदैछ होइन यहाँ। ल है साथीहरू, पोखरादेखि घान्द्रुकको लागि यताको यो दुइटा छुट्टा छुट्टै हो कि तपाईँकै हो? उहाँ दाइकै नम्बर हो। तपाईँको नाम भनिदिनु त दाइ, यहाँ मान्छेहरूलाई सजिलो होस्।
दिलबहादुर थापा।
दिलबहादुर थापा हुनुहुन्छ दाइको नाम, अनि उहाँले नै चलाउनुहुन्छ। सो यो दुइटा चाहिँ उहाँकै नम्बर हो होइन। अनि अब तपाईँहरू स्क्रिनसट गरेर अथवा के गरी हुन्छ हेर्नु होला, तपाईँलाई हेल्प हुनसक्छ नि त। सो त्यो कारणले गर्दाखेरि बनाइदिँदैछु, त्यति नै हो साथीहरू, धन्यवाद। यहाँ चाहिँ इन्ट्री गरेर जानुपर्छ भन्नुभयो होइन? पर पर्सन कति रुपियाँ भन्नुभयो?
100 रुपियाँ।
ल ठिक छ, यहाँ इन्ट्री गरेर जानुपर्छ अरे साथीहरू, थाहा छैन भने चाहिँ होइन टक्क यहाँ इन्ट्री गरेर जानु होला। अब फर्ममा के के फिलअप गर्नुपर्छ म हेर्छु, अनि त्यसपछि तपाईँहरूलाई पनि देखाउँछु। चटपटे खाएर पिरो भइरह।
चाहिँ यहाँ इन्ट्री गरेर जानुपर्छ।
माथि बस्नुलाई नि कल गरेर जानुपर्छ हो, पाउँछ कि पाउँदैन बस्न गर्न? पाइन्छ होला है?
कहाँ खुमै डाँडामा?
होइन होइन, अहिले त कुमारी पुग्दैन होला।
ए
के अरे सालीपाखा कि के?
कहाँनिर भने सालीपाखा? ए त्यही पाउँछ होला।
पाउँछ होला, पाउँछ होला। मान्छे थुप्रो गइरहेछ आज।
मान्छेहरू थुप्रो गयो।
यहाँ चाहिँ फर्म भर्नुपर्ने रहेछ, इन्ट्री गर्नुपर्ने। पर पर्सन चाहिँ कति लाग्छ?
100 रुपियाँ।
100 रुपियाँ। हामीले यहाँ फर्म भरिरहेको छौँ साइराबाट। साइराले फर्म भरिरहेको छ।
आज कति गयो होला?
आज 26।
26।
8 महिना 9 महिना होइन? अब यो कस्तो हुत्याएको त गाडीले। सो यो टिकट काट्नुको कारण चाहिँ होइन साथीहरू, अब यहाँ केही पऱ्यो वऱ्यो इमर्जेन्सी रेस्क्यु यताउता हुनु पर्यो त्यस्तो भयो भने होइन, अब इमर्जेन्सीको लागि चाहिँ ठ्याक्कै अब नम्बरहरू हुने भएको भएर चाहिँ अनि अब यो इन्ट्री फी गर्नु परेको अरे होइन त। त्यही हो नि त, मैले राइट भने नि, मिलाएर बुझ्नु त्यही हो साथीहरू। सो साथीहरू यो चाहिँ इन्ट्री कार्ड पर पर्सन 100 अरे होइन। अनि यहाँनिर नम्बरहरू पनि छ, इनकेस होइन माथि गएर केही त्यो इमर्जेन्सी पऱ्यो, बिमारी यताउता केही पऱ्यो भने चाहिँ यहाँ नम्बर हुन्छ, अनि रेस्क्यु पनि हुने यस्तै यस्तै भन्नुभयो। अनि यो चाहिँ गाउँपालिकामा देखाउनुपर्छ अरे कति मान्छे आउनुभयो के भयो यस्तो उस्तो टाइपको होइन, त्यही भएर रेकर्डको लागि पनि हो अरे। सो मलाई थाहा भएको मैले भनिदिइ नै हालेँ, त्यही हो साथीहरू। ल साथीहरू इन्ट्री गरेर पनि हामी मासतिर लाग्दैछौँ होइन। अब सक्दो हेल्प गर्नेछु तपाईँहरूले चाहिँ नम्बरहरू छोडेर राखिदिएर के के कसरी हुन्छ हेर्दै गर्नु होला होइन। पुरै ठाडै उकालो रहेछ यतातिर,
हामीलाई अफरोड जस्तो फिल भएको छैन, उडेको जस्तो फिल भइरहेछ।
अच्छा।
उडेको जस्तो नि भइरहेछ भन त अलिअलि
दाइ, अघिको ड्राइभर साथको दाइ हुनुभएको भए त हामी त अघि पुग्थ्यौँ हौ
के अरे
भोलि।
है।
तर कस्तो मेरो बिचरा त्यो दाइको अब नयाँ भएर होला।
साह्रै माया गर्नुभयो क्या दाइले।
एकदमै हुन त आफ्नो मिहिनेतको कमाइ जसलाई नि माया भइहाल्छ होइन, तर आज हामी ठ्याक्कै 9 घन्टामा आइपुग्यो यार।
त्यो सामान झार्दा अनि त्यहाँ नछोइकन अलग्गै अलग्गै भएर
स्क्र्याच हुन्छ अरे।
यत्रो झोला छ है।
ऊ हो नि त ऐश्वर्या हो नि त।
के अरे झोला कति हाम्रो कति 70 + 5 को ब्याग बोकेको होइन, झोला त त्यो झार्दा नछोइरे के, नछोइ टच नगरिरे बाहिर त।
म त हिमालमा पुगेँ।
मेरो हातमा त्यसमा तर दाइलाई गाडीको ठुलो पिरो हिमालमा
स्क्र्याचकै महँगो परिदिन्छ अनि।
तिमीलाई त्यसले जुन बनाउनुको लागि यसको मनसँग खेल्ने म, तर लास्टमा चाहिँ यसलाई पनि रुवाएर योसँग हो क्या मेरो।
अघिको गीतको याद गरेर लिरिक्स।
अरूलाई चाहिँ धोका नदेऊ रे, मलाई धोका दिएछु नि होइन।
मलाई धोका दियो, अरूलाई चाहिँ नदेऊ के अरे।
बाई भनिदिनु न।
राम्ररी जानुहोस् है।
ल बाई बाई आमा।
बाई। आमाले कहाँ सुन्नु बाई आमा।
ल बाई बाई आमा।
यो त पुरै दुप्चेश्वरतिर पुगेको जस्तो बाटो छ त यार।
A few moments later.
ल फाइनली 1.5 घन्टा ठ्याक्कै लाग्यो नि त हामीलाई, 1.5 घन्टा। त्यो पनि अल्याङ टल्याङ गरेर बिचबिचमा चटपटे ब्रेक, अनि त्यसपछि आफूलाई चाहिने सामानहरू अलिकति खानेकुराहरू किनेर ठ्याक्कै 1.5 घन्टा लगाएर हामी आइसकेको छौँ होइन। अब हामी ब्याग बोकेर ड्याङ्गसँगले डेन्जर पारा झरिस् त भाइ। अब हामी आइसक्यौँ साथीहरू। ओ my God, कति धेरै धुलो रहेछ।
ल है छिटो छिटो है मोमो।
मोमो लाउ त, यसको तुनतुन छुट्टै छ, यहाँ राखिदिन्छु म। म त यो सामान यसरी अट न पक भाइ, धुलै धुलो भयो त। क्या बवाल देखिरहेको छ यार यहाँबाट भ्यू।
बबाल होइन यहाँ क्या हाल्ने भइरहेको
ल thank you दाई।
के
अब हामी हिँडेको
ल धन्यवाद दाइ, पर्सि कल गरौँला, राम्रोसँग जानु।
त मलाई अनि अब गाह्रो गाह्रो जस्तो लाग्न थाल्यो। यस्तोमा मन कसरी अडिन्छ होला है, कसरी मन अडाउनु होला है?
बानी जसरी ढल्काए त्यसरी ढल्किन्छ, त्यही हो।
सकिँदैन नि यो।
अघि त यसरी।
कभी कभार इतने शहर से दूर आना चाहिए, जाना चाहिए हो नि।
स्वागतको लागि मेरो सबै केटीहरू लगायत मलाई केक राखेको रहेछ, केक।
यस्तो भव्य स्वागत कसले गर्छ यहाँ?
ब्ल्याक फरेस्ट हो नि त। त्यही हो।
कस्तो चिसो हुन थाल्यो, कस्तो दामी देखाएको टुप्पो हुन्छ नि त्यो चट्टान जस्तो देखिरहेको छ कि यहाँबाट ढुङ्गा, वीरेन्द्रहरूको ढुङ्गा जस्तो। हाम्रो दाइ पनि जानुभयो। बाई बाई दाइ, सी you पर्सि।
See you in पर्सि।
In पर्सि, wow what Angrezi, wow. So मैले चाहिँ के भन्दै थिएँ भने साथीहरू होइन, आज 43 जना इन्ट्री भइसकेको छ अरे होइन। अनि त्यसपछि हामीले आज चाहिँ हुन्छ नि एउटा आज के एउटा के लेसन पाएँ भने होइन, हामी चाहिँ थाहा थिएन क्या अब पोखराको नाइट बस कति बजे आउँछ यताउता भनेर होइन, तर बुझ्न त बुझ्यो, तर लास्टै ढिलो भएछ। अनि त्यो कारणले गर्दाखेरि बिहान 6 बजेर 12 मिनटमा हिँडेको थियो हामी, ठ्याक्कै 9 घन्टा लाग्यो भनेपछि 3 बजीतिर त्यस्तैतिर आइपुगेको थियो। अनि त्यहाँबाट 3:30मा हामी जिप बुक गरेर आयो। अनि के अरे तपाईँहरू गाडीमा लोकल गाडीमा आउनुभयो भने चाहिँ के भन्छ हरि चोकतिरबाट पाउँछ भन्नुभएको थियो दाइले होइन। अनि अब यो जिप चाहिँ ठ्याक्कै नयाँ बस पार्कमा, अब तपाईँहरूले फुटेजहरू पनि देख्नुभयो होला, त्यहाँबाट पाउँछ। हामीले 3500मा लिएर आएको। सो यो चाहिँ अब जति धेरै मान्छे भयो त्यति नै फाइदा हुन्छ। अब एक्लै पनि रिजर्भ त्यति नै हो, धेरै मान्छे भयो भने त्यति नै हो। अनि त्यही हो, अब के सम्झेछु भने पछि भन्छु। अहिले चाहिँ ठ्याक्कै हामी यहाँ आइसकेको छौँ। यहाँनिर टक्क बाइकहरूमा आउनुभएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू। सो हेर्दै जाऊँ अब के के हुन्छ है त। आम्मै टोकेको स्वागत गरेको हो। ल ल भयो भयो भयो, thank you. तिम्रो स्वागतले म धेरै खुसी भएँ, धन्यवाद छोटु, thanks छोटका। अनि यो सामान मलाई देखेर यो छोटकाले मलाई पछ्याउँदैन जस्तो लाग्यो। छोटकालाई के चाहियो? छोटका बिस्कुट खान्छौ र तिमीले? ए बाई बाई, ल भयो बाबु, अबै लाग्यो नि त नि, भयो भयो अब भयो, अबै टोक्नुहुन्न। ओइ भिखारी दिदीलाई नगर नि त्यस्तो। आम्मा हो, टिपेर काँचै खाउँ जस्तो साग छ त यार, कस्तो राम्रो क्या, यस्तो पाउँदैनौ त, लोभै लाग्दो साग यार। ल हामी चाहिँ अलि माथि नै जाने कुरा भयो केटीहरूको है, अब पाउँछ कि पाउँदैन माथि चाहिँ थाहा छैन, त्यही पनि अब माथि गयो भने भोलि अलिक सजिलो हुन्छ भन्ने हिसाबले जाँदैछौँ। अब त्यहाँ माथि पाएन भने फेरि फर्किने कुराकानी हुँदैछ, अब हेर्दै गरौँ के कस्तो हुन्छ होइन। तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला होइन, लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला। अनि अघि मैले के भन्दै थिएँ भने तपाईँहरू पनि अब काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ हामीले गरेर जस्तो मिस्टेक नगर्नु होला। नाइटको गाडी चढेर ड्याङ्गसँग लाएर नयाँ बस पार्कमा आएर जिपमा जानुहुन्छ भने अब जिपमै जानु होला, रिजर्भ गरेर जतिजना भयो भने 3500 नै लाग्छ, एकदेखि लगभग 1.5 घन्टामा आइपुगिन्छ। अनि त्यो चाहिँ हरिचोकबाट आउँछ अरे, अलिकति माथिबाट, त्यो नयाँ बस पार्कबाट अलिकति माथिबाट। त्यही हो साथीहरू, त्यो चाहिँ अब प्राइस सोधिनँ मैले के कति लाग्छ भनेर, अब तपाईँहरूलाई नि इन्फर्मेसन हुन्छ भन्ने हिसाबले भनिरहेको छु। यो रुबी उड्दै के हो यस्तो आमा टट्टी गर्दै हिँडिरहेको छ त यार, कस्तो यस्तो गति नछाड्न भाइ।
त्यो मान्छे छ माथि त।
आखिर कहाँ गए त त्यत्र 43 जना मान्छेहरू?
त्यो त बाइक पनि छ नि तल।
यस्तो होला इन्ट्री भयो बिहानै भयो होला, उनीहरू कुमाई डाँडै पुगिसक्यो होला क्या।
खुमाइ है, खुमाइ
ए सरी, अघि नै खुमाई खुमाई भने चाहिँ खुमाई डाँडा, सरी गाइज।
खुमै खुमै।
हामी जस्तो खतरनाक मान्छे संसारमा कोही छैन होला। लास्ट आवरमा आएर प्लान चेन्ज हुन्छ, चल्दिहाल्यो, धन्दा बिजोग भयो त्यो ठुलो कुरा हो।
कति इन्जोय गरिराखेको छौ अहिलेसम्म?
सास फुलिँदैछ। ए गाइज, हामी चाहिँ एकदम होमस्टेको खोजीमा छौँ। तल मान्छेहरू धेरै नभएको कारणले गर्दा अनि हामी नि प्रपर त्यस्तो अलिकति पर्फेक्ट छैन नि त, अनि साथीहरू हुन्छ भोलिको लागि भन्ने हिसाबले हल्ला खल्ला भयो भने चाँडो उठ्छ भन्ने हिसाबले चाहिँ माथि जाँदैछौँ। सास फुलिरहेको छ, एकदम गर्मी भइरहेछ। अनि यिनीहरूले मलाई यस्तो अत्याचार गरेका छन् कि हेर्नुहोस् गाइजहरू, सुन्तला पनि यहाँ झुन्डायो यहीँ बस्ने भनेर, कुकुरले दुःख दियो भनेर मलाई दियो यहाँ। एल्सालाई नि अब ऊ चाहिँ आफ्नै पोकाएर पन्तेर बोकेर छु।
मैले अघि पोकेँ हो नि त।
अच्छा, ठीक है।
फाइनली अब हामी चाहिँ यहाँनिर बस्न आँट्यौँ होइन। अनि अब तपाईँहरू पनि आएर बस्नुहुन्छ भने अब नम्बर छोडिदिइरहेको छु, बुक गर्नुपर्ने हुन्छ किनभने पाउनुहुन्न होइन। हामी चाहिँ अब अलिकति माथि गएर बस्ने अनि भोलि हिँड्न सजिलो हुन्छ भन्ने हिसाबले, प्लस अनि त्यसपछि अब साथीहरू पनि हुन्छ, अनि त्यो हल्ला खल्लामा अनि सँगै जान सजिलो हुन्छ नि त, त्यो हिसाबले चाहिँ अलि माथि आएर बस्छ, तर बुकिङ गरेर आउनु पर्ने रहेछ होइन यहाँनिर। सो तपाईँहरू चाहिँ त्यो मिस्टेक नगर्नु होला, नम्बर छोडिदिन्छु। सो अब अटेन केही गरी मान्नु भएन, अरू आउनु लाग्नु भएको मान्छेहरू एडजस्ट भएर भएन भने चाहिँ अब हामी चारजना चाहिँ ठ्याक्कै यो टेन्टमा सुत्ने विचार गरेका छौँ होइन। जिन्दगीको पहिलो अनुभव लिँदै लिनेवालामा छौँ। सो त्यही अब हामी यहीँ बस्छौँ, त्यति नै हो साथीहरू। अब खानासाना खान्छौँ, रेस्ट गर्छौँ होइन। सो त्यही हो साथीहरू, अब केही देखायो भने देखाइहालेँ, नत्र भए भोलि भेटौँला। सो राम्रोसँग बस्नु होला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म भोलि छिटै आउनेछु। Bye bye everyone, lots of love from us. ल बाई गर, सी you, see you.
है, पिँढामा त हुन्छ।
कस्तो इग्नोर हानिदिन्छ यार।
See you tomorrow.
ओइ ल बाई।
ए, अहिले खाना खाने बेला भेटौँला गाइस।
अँ, त्यो पनि हो। ल बाई।
खाना खानेलाई मुकबाङ गर्छौँ कि हामी, खाना खानेलाई मुकबाङ गर्छौँ कि हामी।
ल बाई। ओ बाई।